नमस्कार साथीहरू, फेरि पनि तपाईहरुलाई चाहिँ एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ कक्षा 9 को नतिजा कहिले आउँछ र कति नम्बर ल्याए पास भइन्छ र तपाईको चाहिँ नम्बर पुगेन भने नम्बर थपेर पास बनाउँछन् कि बनाउँदैनन् र एउटा विषय लागि के हुन्छ, यसको बारेमा सबै डिटेल रूपमा जानकारी दिन्छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक तथा यस युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। आउनुस् विस्तारमा कुरा गरौँ। सो नेपालमा भएका सरकारी स्कुलको कक्षा 9 को नतिजा अब तपाईको चाहिँ चैत्र महिनाको 28 गतेसम्म सार्वजनिक गर्ने भनेर चाहिँ जानकारी प्राप्त भएको छ। सबै विद्यालयका देशभरिका कापीहरू चेकिङ भइसकेको छ र अब तपाईको चाहिँ नतिजा निकाल्ने क्रममा रहेको छ। तपाईहरूले चाहिँ आफ्नो नतिजा भनेको आफ्नो विद्यालयमा गएर हेर्न सक्नुहुनेछ, अनलाइन हेर्न मिल्दैन। त्यसैगरी अब कुरा गरौँ तपाई कति नम्बर ल्याए पास हुनुहुन्छ त। तपाईको चाहिँ कक्षा 9 मा विषयहरू भनेका अनिवार्य नेपाली, अनिवार्य अंग्रेजी र अनिवार्य गणित, अनिवार्य विज्ञान र सामाजिक अनिवार्य र ऐच्छिक प्रथममा तपाईको चाहिँ गणित अथवा अर्थशास्त्र हुन्छ र तपाईको चाहिँ द्वितीयमा चाहिँ कम्प्युटर विज्ञान अथवा तपाईको चाहिँ लेखा हुन्छ है। र यसरी चाहिँ 7वटा विषय हुन्छ। तपाईहरूको चाहिँ कक्षा 9 को नयाँ पाठ्यक्रम अनुसार प्रत्येक विषय 100 पूर्णाङ्कको हुन्छ। यसलाई दुई भागमा बाँडिन्छ है। सुरुमा तपाईको चाहिँ थ्योरी भनेको 75 पूर्णाङ्कको हुन्छ। यो भनेको तपाईले चाहिँ 75 पूर्णाङ्कको चाहिँ लिखित परीक्षा दिनुभएको छ र तपाईको चाहिँ आन्तरिक भनेको प्रयोगात्मक हुन्छ है, प्र्याक्टिकल भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ 25 पूर्णाङ्कको हुन्छ। त्यसैगरी तपाईको चाहिँ नयाँ ग्रेडिङ प्रणाली अनुसार अहिले फेल शब्द हुँदैन है, त्यसलाई बरु एनजी भनिन्छ। सो सैद्धान्तिक परीक्षामा तपाईको चाहिँ 75 पूर्णाङ्कको 35% ल्याउनु पर्नेछ, अर्थात् कम्तीमा तपाईले चाहिँ 27 नम्बर ल्याउनु पर्ने हुन्छ है प्रत्येक विषयमा पास हुनका लागि। सो तपाई कति लेख्नु भएको छ तल कमेन्ट गर्नुहोला। र आन्तरिक परीक्षा भनेको छ, आन्तरिक परीक्षा भनेको तपाईको चाहिँ प्र्याक्टिकल भनेको 25 पूर्णाङ्कको हुन्छ। सो त्यसमा चाहिँ तपाईले चाहिँ पास अङ्क भनेको 10 हुन्छ। सो सरहरूले चाहिँ मिलाएर दिनुहुन्छ 20 प्लस। अब कुरा गरौँ कि यदि तपाईको चाहिँ एउटा विषय लागेको छ भने फेल भइन्छ हो। यदि तपाईको चाहिँ कुनै विषयमा एनजी आयो भने अर्थात् तपाई चाहिँ 27 अङ्क ल्याउन सक्नु भएन भने तपाईको चाहिँ एनजी आउँछ, अर्थात् विषय लागेको भन्ने बुझिन्छ र तपाईको चाहिँ माथिल्लो कक्षा कक्षा 10 मा भर्ना हुन पाउनुहुन्न। एकदमै इम्पोर्टेन्ट कुरा भनेको नेपालको अहिलेको नियम अनुसार यदि तपाईको चाहिँ 3 वा सोभन्दा बढी विषय लाग्यो भने वा तोकिएको न्यूनतम ग्रेड डी आएन भने तपाईको चाहिँ सोही कक्षा 9 मा नै पढ्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी बुझौँ है, एक वा दुई विषय लागेमा तपाईले विद्यालयको लिने ग्रेड वृद्धि परीक्षा चान्स इक्जाम दिएर कक्षा 10 मा जान सक्नुहुन्छ यदि तपाई चाहिँ दुईटै विषय खटाउनुहुन्छ भने लागेको विषय है। र अर्को कुरा, यदि तपाईको चाहिँ 3 वा सोभन्दा बढी विषय लागेको छ भने तपाईले सोही कक्षा 9 मा बसेर फेरि पढ्नुपर्ने हुन्छ। दुई विषय लाग्यो भने रिइक्जाम दिन मिल्छ र कटाएर 10 मा जान मिल्छ। यदि तपाईको चाहिँ कक्षा 9 मा 3 वा सोभन्दा बढी विषय लाग्यो भने फेरि कक्षा 9 मै बस्नुपर्ने हुन्छ। त्यसैगरी अब कुरा गरौँ यदि तपाई चाहिँ पास हुनका लागि 27 नम्बर ल्याउनु पर्ने हो भने यदि तपाईको चाहिँ 27 पुगिरहेको छैन भने के सरले तपाईको चाहिँ मार्क्स थपेर पास बनाउँछ त? यसको बारेमा कुरा गर्दाखेरि हो, तपाईले चाहिँ पास बनाउने प्रयास गरिन्छ। तपाईको चाहिँ 25 आयो अथवा 24 आयो भने नम्बर थपेर पास बनाइन्छ है। कुन अवस्थामा पास बनाइन्छ भने तपाई चाहिँ आफ्नो कापी राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ, सफा अक्षर गुड ह्यान्डराइटिङ भएको छ भने तपाईको चाहिँ नम्बर थपेर पास बनाइन्छ। सकभर कक्षा 9 मा चाहिँ पास बनाउने प्रयास गरिन्छ है नम्बर थपेर। यदि तपाईको चाहिँ 20 भन्दा तल आयो भने नम्बर चाहिँ थपिँदैन है, सिधै फेल हो तपाई। हामी चाहिँ भिडियोको अन्तिमसम्म पुगिसकेका छौँ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा च्यानल सब्स्क्राइब गर्नुहोला यस्तै यस्तै जानकारीको लागि।